शिव शिव शिव। परब्रह्म सदाशिव भगवान की, भगवान पशुपतिनाथ की, माता गुजेश्वरी की, सम्पूर्ण प्राणी की। ब्रह्मानन्दं परम सुखदं केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। विश्व ब्रह्माण्डका परब्रह्म परमपिता भगवान सदाशिव नै विश्वका गुरु हुनुहुन्छ। उहाँकै अनुकम्पा कृपाबाट यो विश्व ब्रह्माण्डको सृष्टि हुन्छ, पालन हुन्छ र लय हुन्छ। यस्ता परब्रह्म परमपिता परमात्मा परमेश्वर सदाशिवको अनुकम्पा कृपाबाट हाम्रा सम्पूर्ण जीवनचर्या चलिराखेको छ। यस्ता प्रभुको व्याख्या गर्ने ममा त्यस्तो के क्षमता छ र, तैपनि म प्रयास प्रयत्न कोसिस गर्छु। सम्पूर्ण प्राणीले भगवान शिवको पञ्चाक्षरी मन्त्र त जप्छन्, त्यो पञ्चाक्षरी मन्त्रको अर्थ चाहिँ नि कहिले खोजेनन्, खोज्ने आवश्यकता पनि महसुस गरेनन्। खास गरेर ओम नमः शिवाय भन्छन्, यो छवटा अक्षर बन्छ। ओम चाहिँ नि ब्रह्मको बीज मन्त्र भावनाले त्यो जुनसुकै मन्त्रमा पनि लगाइन्छ। त्यसैले पञ्चाक्षरी भनेको नमः शिवाय, नमः शिवाय, यो पाँचवटा अक्षर हुन्छ। यो विश्व ब्रह्माण्ड परम तत्त्वको पञ्चमहाभूत शक्तिको प्रतीक भएको हुनाले नमः शिवाय भनेको हाम्रो मूलाधार स्वाधिष्ठान र त्यसपछि मणिपुरबाट शक्ति सुरु हुन्छ। शिवाय शिवाय, यसरी नमः शिवाय, यो पञ्चतत्त्व हुन्छ हाम्रो शरीरमा। घाँटीसम्मको जुन भाग छ त्यो पाँचवटा भागमा छुट्टिएको छ। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत र विशुद्ध चक्र। र त्यसैले नमः शिवाय, नमः शिवाय, नमः शिवाय भनेपछि यसको पाँचवटा तत्त्व हुन्छ। मूलाधारमा पृथ्वी तत्त्व, स्वाधिष्ठानमा जल तत्त्व, मणिपुरमा अग्नि तत्त्व र अनाहतमा वायु तत्त्व, विशुद्ध चक्रमा आकाश तत्त्व हुन्छ। यस्तो तत्त्व हामीभित्रै छ। यो ब्रह्माण्ड पञ्चतत्त्वले बनेको छ। धरती, जल, अग्नि, वायु र आकाशबाट यो विश्व ब्रह्माण्डको निर्माण भएको छ। जे विश्व ब्रह्माण्डको जे तत्त्वबाट निर्माण भएको छ, हाम्रो शरीर पनि त्यही पञ्चतत्त्वबाट निर्माण भएको छ। त्यो पञ्चतत्त्व बस्ने ठाउँ कहाँ कहाँ हुन्? मूलाधार पृथ्वी तत्त्व, स्वाधिष्ठान जल तत्त्व, मणिपुर चक्र अग्नि तत्त्व, अनाहत वायु तत्त्व र विशुद्ध यो आकाश तत्त्व हो। यो पाँच तत्त्व हाम्रो शरीरमा छ। र यो जब जब हामी मन्त्र जप्छौँ, नमः शिवाय, ओम नमः शिवाय, ओम चाहिँ बीज मन्त्र भए हुनाले त्यो लाउँदा नलाउँदा फरक पर्दैन, तर ओमबाटै यो मन्त्र निक्लिएको हुनाले ओमलाई नछोडिएको। संसारको जति पनि मन्त्र छ त्यो ओमबाटै निक्लिन्छ र ओममै गएर विलिन हुन्छ। संसारको सृष्टि ओमबाटै हुन्छ र त्यो पछि प्रलयपछि ओममै गएर विलिन हुन्छ। त्यसैले यो ओमलाई विश्व ब्रह्माण्डको बीज मन्त्र भनिन्छ। यो ओममा पनि पाँचवटा तत्त्व छ, अ, उ, म, नाद र बिन्दु। यसमा पाँचवटा तत्त्व छ, अ, उ, म, नाद र बिन्दु, अनि मात्रै परमात्माको दर्शन गर्न सकिन्छ। अ भनेको यो माथि, उ भनेको यो बिचमा, म भनेको यो तल, अनि त्यसपछि नाद भनेको चन्द्रमा, अनि बिन्दु भनेको यो ज्योति। यहाँ पुगेपछि मात्रै त्यो परब्रह्मको साक्षात् दर्शन गर्न सकिन्छ। शक्तिको मूल स्वरूप यो शून्य हो। भगवान सदाशिव यही शून्यमा बस्नुहुन्छ। त्यसै कारणले यो पञ्चतत्वको पाँचवटा जुन नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम भनेको सहस्रार, यहाँ विशुद्ध चक्रसम्म आयो अनि सहस्रार। र सहस्रारलाई सबैले एकैचोटि नबुझ्ने भावनाले हाम्रो जति पनि प्रकृतिको तत्त्व छ यो आज्ञा चक्र मात्रै हुन्छ। आज्ञा चक्रपछि समाधिमा गएपछि केही सोच्नै पर्दैन। समाधि पनि 8 किसिमको छ, त्यसमध्ये 2 किसिमको सविकल्प समाधि र निर्विकल्प समाधि। सविकल्प भनेको मलाई चाहिँ नि परम आनन्द होस्, परम शान्ति होस्, परमानन्द होस् भनेर त्यो इच्छा राख्यो भने त्यो विकल्प राखेर गरिएको सविकल्प समाधि भन्छन्। निर्विकल्प भनेको निर्लिप्त, निरङ्कार भएर चाहिँ नि कुनै पनि आशा, आकांक्षा, इच्छा नराखिकन बस्नेलाई निर्विकल्प समाधि भन्छन्। त्यो परब्रह्मको समाधिको स्वरूप हो। त्यसै कारणले त्यो अवस्थामा पुग्नको लागि पनि हामीले यो पञ्चाक्षरी बीज मन्त्रको उच्चारण गर्छौँ। र यो पञ्चाक्षरी बीज मन्त्र यति परम सिद्धि छ कि माता पार्वतीले 12 वर्ष लागेर यो मन्त्रलाई सिद्धि गरेकी थिइन्। र यसबाट संसारका सम्पूर्ण शक्ति, सामर्थ्य, जीवनका पूर्णतालाई प्राप्त गर्न सकिन्छ। यसलाई कुनै जगाइरहनु पर्दैन, यसलाई कसैबाट सुनिरहनु पर्दैन। यो ब्रह्माण्डको मन्त्र हो, यो पञ्चतत्त्वको मन्त्र हो। त्यसैले नमः शिवाय यसको बीज मन्त्र 5वटा अक्षरको हो भने ओम यसको चाहिँ सुमेरु हो। मालामा जस्तो सुमेरु हुन्छ त्यस्तै ओमलाई सुमेरु बनाइएको छ यो पञ्चाक्षरी मन्त्रमा। र त्यसै कारणले शरीरमा ओम भनेको सहस्रार र त्यसपछि विशुद्ध चक्र, अनाहत चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र र मूलाधार चक्र, यी पाँचवटा, यसको पाँचवटा पञ्चतत्त्वको पाँचवटा रुद्राक्ष छ। छैठौँ चाहिँ नि सुमेरु ओमकार, त्यसको चाहिँ नि सुमेरु बनेको छ। यो मन्त्रलाई जसले सास लिँदा र सास छोड्दा जप्छ त्यसको शरीर, मन, आत्मा सम्पूर्ण परमात्मामा लीन भएर परब्रह्म स्वरूप बन्नेछ, परब्रह्म स्वरूप बन्नेछ। यो मन्त्रमा त्यत्रो शक्ति छ। किनभने हाम्रो पृथ्वी तत्त्वको विकार, जल तत्त्वको विकार, अग्नि तत्त्वको विकार र हाम्रो अनाहत चक्रको विकार र विशुद्ध चक्रको जति पनि विकारहरू छ, यो मन्त्रको एक एक बीज मन्त्रको उच्चारणबाट त्यो सबै नाश भएर, निर्मल भएर, पवित्र भएर त्यहाँ परमात्माको स्वाभाविक रूपले वास हुन थाल्छ। हाम्रा मूलाधारमा माता जगदम्बिकी कुण्डलिनी बस्छिन् भने स्वादिष्ट चक्रमा भगवान विष्णु बस्नेछन्, मणिपुरमा रुद्र बस्नेछन्। यसरी हाम्रो अनाहतमा शिवशक्ति स्वरूप भएर बस्नेछन् र विशुद्ध चक्रमा हाम्रो सरस्वती बस्नेछिन् र आज्ञा चक्रमा अर्धनारेश्वर शिव भएर बस्नेछन् र टुपीमा सदा शिव भएर बस्नेछन्। यसरी हाम्रो शरीरमा वेष्टित भएर यो मन्त्रबाट हामीले सम्पूर्ण तन मन आत्मालाई पूर्ण रूपले एकाग्र एकचित्त बनाएर आत्मालाई परमात्मामा लीन बनाउन सक्छौँ र परमात्माले पाउने परम आनन्दलाई हामीले पनि प्राप्त गर्न सक्छौँ। त्यसैले जीवलाई शिव बनाउने मन्त्र पञ्चाक्षरी मन्त्र। र भगवान शिव संसारको सुख शान्ति ऐश्वर्यलाई भोग गर्नुहुन्न। उहाँ मसानमा खरानी दलेर आफू बस्नुहुन्छ र संसारलाई सुख शान्ति ऐश्वर्य प्रदान गर्नुहुन्छ। आशुतोष भगवान शिव हुनुहुन्छ, करुणाका सागर शिव हुनुहुन्छ। अरूको जस्तो मुकुट लाएर अथवा सिंहासनमा कहिल्यै बस्नुहुन्न। उहाँलाई एउटै पीर जहिले पनि, यी आत्मारूपी छोराछोरी मेरै छोराछोरी हुन्, यिनीहरूले आफ्नो स्वरूपलाई कहिल्यै नखोज्या हुनाले न आफूलाई पाए न आफ्नो आत्माको जन्म दिने परमात्मा भगवान सदाशिव र माता पार्वतीलाई नै पाए। किनभनेदेखि आफैलाई नचिन्नेले फेरि अर्कालाई के चिन्ला, आमा बाउलाई के चिन्ला, यो जीवनलाई के चिन्ला, विश्व ब्रह्माण्डलाई के चिन्ला। त्यसैले जबसम्म यिनीहरूले आफ्नो आत्मा परिशोधन गरेर आफ्नो आमा बाउको चरणमा शरणागति हुन सक्दैनन् तबसम्म म ऐस आराम गर्दिनँ। यिनीहरूका जति पनि दुर्भिक्ष छ, यिनीहरूका जति पनि ग्रहदशा छ, यिनीहरूका जति पनि रोग व्याधि छ, यिनीहरूका जे जति विष कालकुट विष छ, म खान्छु र यी आत्मरूपी छोराछोरीलाई सुख शान्ति दिनेछु, उनीहरूलाई आनन्द परमानन्द दिनेछु। त्यसै कारणले उनले अरू सबैले स्वर्ग अप्सरा के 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 14वटा चाहिँ नि रत्नहरू निक्लेकोमा खोजे भने उनले के रोजे त भने कालकुट विष रोजे। यस्तो कालकुट विष रोज्ने भगवान शिव कुनै देवी देवताले कालकुट विष म खान्छु भन्न चाहेनन्, किनभने कालकुट विषले पोल्छ, डाहा हुन्छ, छटपटी हुन्छ। तर आत्माका पिता परमात्मालाई छोराछोरीको मायाप्रति यसलाई बाहिर राख्यो भने कुनै छोराछोरीलाई डाहा होला। यी देवी देवता पनि मेरा छोराछोरी, यी राक्षस पनि मेरा छोराछोरी, यी मनुष्य पनि मेरा छोराछोरी, मैले कसरी बाहिर राख्ने, कसरी यो छोराछोरीलाई दुःख दिने, त्यसैले बरु मै दुःख सहन्छु भनेर भगवान शिवले आफ्नो घाँटीमा राखेर सम्पूर्णको दुःखलाई निवारण गरेर, सम्पूर्णको दुःखलाई आफूले धारण गरेर नीलकण्ठ स्वरूप भएर अरूलाई अमृत पान गराउनको लागि उहाँले हामीलाई प्राण तत्त्वको सृष्टि गर्नुभयो। प्राण तत्त्व अमृत तत्त्व हो, जसले प्राण शक्तिलाई चिन्दैन, प्राणलाई बुझ्दैन, प्राणलाई चाहिँ नि अनुभूति गर्न जान्दैन, प्राणबाट आफ्नो प्राणी बन्न सक्दैन, प्राणबाट चल्ने भावनाले मानिसलाई प्राणी भनेको। यो प्राणीले जब आफ्नो प्राणलाई खोज्दैन, चिन्दैन, चिन्न चाहँदैन, बुझ्दैन, अनि त्यसैको विकृतिता, त्यसैको न्यूनता, त्यसैको अज्ञानतामा त्यही प्राण तत्त्वलाई नचिनेको कारणले उसले दिन प्रतिदिन उसको प्राण क्षीण हुँदैछ। ऊ प्राणी भइकन पनि, प्राणबाट बाँच्ने भइकन पनि प्राणलाई नखोज्या हुनाले उसले त्राण पाएको छैन। यो हामी आफ्नो पशुको पासमा बाँधिएका छौँ। पशु के को त, हाम्रो भित्रको पशु के त भने काम, क्रोध, लोभ, मोह, अहङ्कार, मद, मात्सर्य, यी सारा 9वटा पशुहरू छन्। त्यसले हामीलाई आफ्नो सङ्गतमा पशु बनाइदिइसके। त्यसबाट पार लगाउनको लागि नै भगवान पशुलाई पार लगाउने, पशुका पनि पति, यी पशु उनकै भेडा बाख्रा हौँ हामी। हाम्रो अज्ञानताको कारणले उनको भेडा बाख्रा भएका छन्, उनी चराएर बसिरहेछन्, कहिले यो मनुष्य बन्ला भनेर, कहिले देवता बन्ला भनेर, कहिले शिव बन्ला भनेर कुरेर बसिराखेका छन् भगवान। यो भेडा बाख्रालाई, यो अज्ञानी मूर्खलाई बुझाउनको लागि, चिनाउनको लागि, सम्झाउनको लागि उनी छोडेर जान नि सक्दैनन् आफ्नो सृष्टि। त्यसैले यो पशुको पासबाट छुटाउनको लागि पशुपतिनाथ यो संसारको एउटा शक्ति मूलभूत स्वयम्भू लिङ्ग स्वरूप भएर हाम्रो देश नेपालमा प्रादुर्भाव हुनुभएको छ। र उहाँलाई चिन्नको लागि जबसम्म हामी आत्मलिङ्गलाई चिन्दैनौँ तबसम्म हामी संसारको ज्योतिर्लिङ्गलाई चिन्दैनौँ। आत्मालाई चिन्नलाई हामीले बाहिर पूजा गरिराखेका छौँ, जल चढाइरहेछौँ। मान्छेलाई जहिले पनि रिस उठिरहन्छ, अनि त्यो रिस नउठोस्, शीतल बनाउनु पर्छ भनेर जल चढाइरहेको थियो। हामीले झारीमा जुन जल चढाइरहेछौँ त्यो जल त्यहाँ ढुङ्गामा चढाएको होइन, शान्त हुन सिकेको, शान्त रूपी त्यो हामीले चाहिँ नि जल आफूभित्र धारण गरेको। त्यो केबाट सम्भव हुन्छ? शिवलाई सम्झेर। यो सबलाई शिव बनाउनको लागि त्यसमा जल हाल्नुपर्छ। रिसले, क्रोधले, घमण्डले उसको कहिल्यै कहिल्यै शान्ति, सुख, आनन्द पाउनै सक्दैन। यदि पाउन सक्छ भने धैर्यता, संयमता, प्रेम, स्नेह, करुणा, दयाबाट, यी सारा प्रेम, स्नेह परमपिता परमात्मा शिवको गुण हो। जबसम्म शिवको गुण आउँदैन त्यो शिव बन्दैन। अहिले त जीव पनि बनिया छैन। जीव मात्रै बन्या भए पनि दुर्गुण हुँदैन थियो, सद्गुण नभए पनि दुर्गुण हुँदैन थियो यदि जीव मात्रै बन्या भए। अहिले त पशु बन्या छ। उसलाई उसकै विकारले, उसकै पशुहरूले, उसको काम, क्रोध, लोभ, मोह, अहङ्कार रूपी पशुहरूले, पञ्च पशुहरूले बाँधेर राखेका छ, पञ्च डोरीले बाँधेर राखेका छ। त्यसैले यो पशुलाई छुटाउन पशुका पति भगवान, आत्माका पिता परमात्मा पशुपति आएका छन्। तर उनलाई यहाँ बाहिर मन्दिरमा बेलपत्ता चढाएर, जल चढाएर, यहाँ बाहिरैबाट पैसाले यहाँ मिल्काएर, टाउका हिर्काएर पाउन सकिँदैन। उनलाई पाउनलाई पहिले यो पाँचवटा पशुलाई निवारण गर्नुपर्छ। काम, क्रोध, लोभ, मोह, अहङ्कार। यो पञ्चबलि दिनुपर्छ। पञ्चबलि भने यहाँ हाँस, कुखुरा, राँगो, थुमा र बोको बलि दिने होइन। यो त स्वादिलो स्वादिलो कुरो किन बलि दिया भनेदेखि अब बलि दियो भनेदेखि देउता खुसी हुन्छन् भने आफ्नो जिब्रो खुसी भएको छ, देउता अहिलेसम्म खुसी भएको छैन। यत्र अहिलेसम्म सबैले बलि दिएर खोइ त कसलाई शान्ति भयो? न उसलाई भएको छ, न कुनै प्राणीलाई शान्ति भएको छ, बरु अशान्ति नै भएको छ। किनभने बलि नदिकन देउता खुसी हुँदैनन्। बलि के को दिने त? आफ्नो विकारको बलि दिने। इन्द्रियहरू खराब होइनन्, इन्द्रियलाई अनुशासनहीन बनाउँदा पशु भएको, इन्द्रियलाई अनुशासनहीन बनाउँदा पशु भएको। यसलाई अनुशासनपूर्ण बनायो भने यिनीहरू नै हाम्रो दास बन्छन्। अहिले मानिस यसको दास छन् र मानिसको सुविधाको लागि कर्मेन्द्रिय ज्ञानेन्द्रिय हामीलाई परमात्माले दिनुभएको। दुईटा आँखा, दुईटा कान, दुईटा नाकको प्वाल, मुख, यी सबै के त? यी ज्ञानेन्द्रिय भए। आँखा, नाक, मुख, हात, खुट्टा, मूत्रद्वार, गुदद्वार, यी कर्मेन्द्रिय भए। यी 10वटा चिजलाई हामीले बुझ्न सक्यौँ, यसलाई जान्न सक्यौँ, यसलाई चलाउन सक्यौँ भने हाम्रै कल्याणको लागि परमात्माले दिनुभएको। जब यसले हामीलाई चलाउन थाल्छ, आँखाले भनेको तपाईँ मान्न थाल्नुहुन्छ, आँखालाई राम्रो हेर भनेर सिकाउन सक्नुहुन्न, त्यसै कारणले आँखाले तपाईँलाई धोका दिन्छ। जिब्रोलाई खानेकुरो खानालाई दिएको छ, लिन दिएको छ भने जिब्रोको स्वादको इसारामा हिँड्नुभयो भने तपाईँलाई हजार किसिमको रोग लाग्छ। तपाईँको प्रकृति अनुसार खाना खानु भएको छ भने जिब्रो पनि खराब होइन, स्वाद पनि खराब होइन। यहाँ त सबैको मात्रा छ। जीवन त मात्राको यात्रा, नत्र भने घटी बढीले नै हुन्छ गाई जात्रा। जीवन त नुन हो, होस गरेर ठिक्क नुन हाल्यो भने स्वादिलो जिन्दगी बाँच्छ, नत्र चर्को र खल्लो खाएर आत्तिएर र मात्तिएरै मर्छ। किनभने जहाँ होस छैन कि आत्तिन्छ कि मात्तिन्छ। त त्यसै कारणले यी सम्पूर्ण विषयवस्तुलाई बुझाउनको लागि भगवान शिवको मन्त्र परम सौभाग्य, परम शक्ति, परम शान्तिपूर्ण मन्त्र हो। यही मन्त्रबाट विश्व ब्रह्माण्डको सञ्चालन हुन्छ र जति पनि संसारभरिका देवी देवता, 33 कोटी देवी देवता, एकादश रुद्र, यी जति पनि छन्, रुद्र भने राक्षस हो। यदि अनुशासन कसैले पालन गर्दैन भने रुद्रले सताउँछन्, अनि ती रुद्रलाई शमन गर्नलाई रुद्री गरिन्छ। रुद्रहरूले दुःख नदिउन् भन्नको लागि रुद्री गरिन्छ, रुद्री पाठ गरिन्छ। हे रुद्र, अब तिमीले भने मान्छु, म अनुशासन पालन गर्छु, खान सिक्छु, बोल्न सिक्छु, हिँड्न सिक्छु, सिकिन भने फेरि तिमीले सजाय दिए हुन्छ। अनि जसले त्यो भनेको मुखले चाहिँ भन्यो, कामले गरेन, अनि त्यसैले रोग व्याधि शोक समस्या दुःख आइलागेको, त्यो रुद्रले सजाय दिन्छन्। यिनलाई वैश्वानर पनि भन्छन्, यिनलाई रुद्रगण पनि भन्छन्। भूत प्रेत पिचास डङ्किनी बौसी सबै रुद्रका गण हुन्। त्यो जसले जसले अनुशासन पालन गर्दैन तिनीहरूलाई सताउनको लागि बनाइएको, उनीहरूले आफ्नो ड्युटी गरेका छन्। जसले अनुशासन पालन गरेका छ त्यसको त सेवा गर्छन्। शिवजीको लागि भूत प्रेत पिचास राक्षसले पनि शिवजीलाई त्यत्तिकै मानेको छ। भूत प्रेत पिचासको गुरु पनि शिव, मनुष्यको गुरु पनि शिव, देउताको गुरु पनि शिव। अनि किन मान्छेले दुःख पायो भने त्यो मान्छेले दुःख पाएको उसको कुबुद्धिले। अनुशासन पालन गर्यो भने दुःख आउँदै आउँदैन, सम्भवै छैन। एउटा ऋषिले लङ्गौटी लाएर जङ्गलमा पलेटी कसेर समाधि लाएर बसेका छन्, उनलाई दुःख भन्ने छँदै छैन, दुःख कहिले आउँदै आउँदैन, परमानन्द पाएका छन्। यहाँ करोडपति अरबपति रात बिहान स्लिपिङ ट्याब्लेट खाएर पनि कहिल्यै शान्ति छैन। त्यो के बजारमा बिक्री भएको छ र शान्ति आनन्द? यो त आफैभित्र आत्मा नै शिव हो। आत्मा त्वम गिरिजामती सहचरा प्राणा शरीरम गृहम जाते विषयोग भोग रचना निद्रा समाधिस्थित। त्यसैले आत्मा नै भगवान शिव हो, बुद्धि नै पार्वती हुन्, वचन नै भगवानको पूजा पाठ आरती हो, कर्म नै भगवानको ध्यान हो, साधना हो, हिँड्नु नै भगवानको परिक्रमा हो। त्यसै कारणले यो बाहिरी कुरा होइन, हजारौं वर्ष सत्ययुगमा बनाएको श्लोक हो यो। आत्मा त्वम गिरिजामती सहचरा प्राणा शरीरम गृहम। यो शरीर रूपी मन्दिरमा प्राण रूपी आत्मा रूपी भगवान शिव र बुद्धि रूपी माता पार्वती भएर बसेकी छन्। मैले हातले जे गर्छु प्रभुको पूजा गरिरहेछु, मुखले जे बोल्छु प्रभुको भजन गरिरहेछु, कानले जे सुन्छु प्रभुको भजन सुनिरहेछु, परिक्रमा गरिरहेछु, म शिव पार्वतीकै परिक्रमा गरिरहेछु। यो भगवान गणेशले बनाउनु भएको मन्त्र। भगवान गणेशले मातापिता कहाँ छन् भन्दा जसरी शरीरमा आमा बाउ अगाडि नै छन्, हृदयमा मेरो आत्मा नै मेरो हुन्, मेरो विवेक नै मेरी माता हुन् र मेरो कर्म नै मेरो कर्तव्य हो। र मैले कर्तव्य गरेको छु भने मेरो मातापिता अवश्य खुसी हुन्छन्, मैले अनुशासन पालन गरेको छु भने मेरो मातापिता खुसी हुन्छन्, मेरो मातापिता खुसी भएका छन् भने म जिन्दगीभर खुसी हुन सक्छु। म छोरो भएको कर्तव्य नै खुसी पार्नु। त्यसैले यो चिजलाई अब यहाँ कुमार गणेश र को को सबै देवताहरूले चाहिँ यहाँ सुमेरु पर्वत घुम्ने, संसार घुम्ने भनेर भने त्यो त हामीलाई बुझाउनलाई। त्यसैले एकै सेकेन्डमा अमेरिका बेलायत देख्न सक्नुहोला, एकै सेकेन्डमा आँसु झार्नु होला, एकै सेकेन्डमा खित्का छोडेर हाँस्नु होला। तपाईँ नै संसार, मान्छेको मन संसार हो। जब तपाईँ बाहिर हेर्नुहुन्न, भित्र तपाईँको मन चलिराखेकै हुन्छ। बाहिर हेर्नुहुन्छ, बाहिर चल्छ। मानिसको शरीरमा धारा हुन्छ, जसरी शिवजीको टाउकोमा धारा, जलको धारा हुन्छ, मानिसको शरीरमा नै धारा हुन्छ। यसलाई रस भन्छन्। रसो वै ब्रह्म। यो विश्व ब्रह्माण्ड रसबाट बनिएको छ। त्यसैले मान्छेलाई दिक्क भयो भने कस्तो निराश जिन्दगी भनेर भन्छन्। त्यहाँ पनि रसै खोजिएको छ त्यसले। त्यो रसबाट, यो नवरसबाट बनिया हुन्छ मान्छेको शरीर। अनि त्यो नवरस जहिले पनि चाहिन्छ। उसलाई हाँस्न नि परेको छ, रुन नि परेको छ, डराउन नि परेको छ, तर्साउन नि परेको छ, सबै नवै रसले यस परिपूर्ण छ। अब त्यो रसलाई आनन्द रसमा परिवर्तन नगरुन्जेलसम्म नवै रसले नौवटा कला देखाइरहन्छ। किन यसको नौवटा द्वार छ अनि सहस्रालाई दसौँ द्वार भन्छ। त्यो नौवटा द्वारबाट नौवटा रस आइरहन्छ। अनि त्यो रसबाट ऊ रसको आस्वादन गर्दाखेरि अनि रसमा फस्छ। रस नलिउ भनेको छैन, रसको मात्रा मिलाऊ भनेको छ। बोल्दै नबोल भनेकै छैन नि। लाटोमा बोल्न नपाएर तडपिरहेछ, तिमीलाई धेरै नबोल, जथाभावी नबोल पो भने त। अमृत वचन बोल न, तिमीलाई पनि शान्ति होस्, अरूलाई पनि शान्ति होस्। नबोल त भगवान्ले भनेकै छैन। आज संसारभरिको मान्छे मरेको गोलीले होइन, बोलीले। र संसारभरिको मान्छे बाँच्ने, शान्ति आनन्द पाउने पनि बोली रूपी अमृतले। त्यसैले उसले त बोली खराब होइन, यो ब्रह्मको स्वरूप हो। शब्द भई ब्रह्म, शब्द नै ब्रह्म हो। तर त्यहीलाई ब्रह्ममय शब्द बनाउनलाई अमृत वचन बोल्न सिक्नुपर्छ। गौतम बुद्धले त्यही अमृत वचन बोलेका हुन्, शङ्कराचार्यले त्यही अमृत वचन बोलेका हुन्, गुरु गोरखनाथले त्यही अमृत वचन बोलेका हुन् र जति पनि ऋषिमुनि भए त्यही अमृत वचन बोलेका हुन् र संसारलाई, नाति विश्व ब्रह्माण्डलाई त्यही अमृत वचनले सदा सर्वदा हामी कुन ऋषिका गोत्र भन्छौँ सधैँ सम्झिन्छौँ, किन अमृत बाँड्ने उनीहरू नै थिए। अहिले छोरा नातिले के बिख बाँड्छन्, बिख खाँदैनन्। शिवले जस्तो बिख खाँदैनन्, बिख बाँड्छन्, बनाउँछन् र बाँड्छन्। अनि आफू पनि त्यही बिखमा जलेर मर्छन्, अर्कालाई नै बिखमा जलाएर मार्छन्। उनीहरूले अमृत बनाउन जानेनन्। नत्र भने मानिसको हृदय एउटा यस्तो प्रयोगशाला हो, त्यहाँ बिखलाई पनि अमृत बनाउन सकिन्छ। भगवान शिवले प्रमाणित गरेर देखाएका छन्, मैले बिखै खाए पनि जसलाई जे चाहिन्छ त्यो दिन सक्छु। भगवान शिवको संसारको धन सम्पत्तिको मालिक शिव, उसको क्यासियर कुबेर, लक्ष्मी पनि कुबेरको ढुकुटीमा आबद्ध भएर बस्नुपर्छ। त्यो शिवजीको आदेश बिना लक्ष्मी पनि कहीँ जान पाउँदैन। त्यसै कारणले संसारको सम्पत्तिको मालिक शिव, उसको क्यासियर कुबेर, अनि त्यहाँ त्यो कुबेरको ढुकुटीको अफिसमा काम गर्ने कर्मचारी महालक्ष्मी। शिवले आदेश नदिई महालक्ष्मीले पनि दिन्न। अनि शिवले कुन बेलामा दिन्छन् त त्यो आदेश भने जसले आफ्नो कर्मेन्द्रिय, आफ्नो ज्ञानेन्द्रियलाई अनुशासनपूर्वक निर्वाह गरेको छ र त्यो जसले कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन, वचन, प्राण सारा दियो, जसको हो उसैलाई सुम्पिएको छ, त्यसैलाई उनले सम्पूर्ण चिजले परिपूर्ण गरिदिन्छन्। आशुतोष भगवान शिवले। त त्यसैले पञ्च परमेश्वर, पञ्च प्राण, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च महाभूत, यी सबै नमः शिवाय, यी पाँचवटा अक्षर हुन्। पञ्च प्राण, पञ्च महाभूत, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, यो सबैको एउटै फर्मुला छ, नमः शिवाय।
नमः शिवाय भनेको सम्पूर्ण बिख भएको शरीरलाई नमः शिवायबाट अमृतमय बनाउन सकिन्छ। तर यो आत्मैबाट जप्या हुनुपर्छ। मुखमा चाहिँ नमः शिवाय, भित्र चाहिँ नि फेरि मुखमा राम राम, बगलीमा छुरा छ भने त आफ्नै बगली काटिरह हुन्छ, भन्ने बेला राम राम भनिरह हुन्छ। आजका मान्छे त्यस्तै छन्, धर्म गर्न नै छोड्दैनन्, आफ्ना विकृति, आफ्ना संस्कार, आफ्नो दुर्गुणहरूलाई हटाउन नि कहिले छोड्दैन। अनि शान्ति भएन भने अन्त कसले दिने शान्ति? बजारमा बिक्री गरे भए पो किनेर ल्याउँ, हराए भए पो खोजेर ल्याउँ। त्यसैले अर्काले दिने होइन, पञ्चबलि दिनुपर्छ। यदि पञ्चाक्षरी मन्त्र जप्ने भए वचन शुद्धि, विचार शुद्धि, व्यवहार शुद्धि, कर्म शुद्धि अनि पुरुषार्थ शुद्धि भयो, यो पाँचवटा कर्म शुद्धि भयो भने अमृत पान गर्न सकिन्छ। अमृत खाने पाँचवटा धारा छन्, पञ्चधाराबाट अमृत आउँछ। अमृतमय वचन, अमृतमय विचार, अमृतमय व्यवहार, अमृतमय कर्म, अमृतमय आचरण भयो भने अनि अमृत खान पाइन्छ। अमृत सबैलाई चाहिएको छ, नपाइकनै मर्छन्, चाहुँदैमा भो र पाउने उपाय पनि गर्नु पर्यो। अमृत भनेको नमर्ने, मृत भने मर्या, अमृत भने नमर्या, नमर्ने। त्यसैले नमर्ने भने के त भने मोक्ष गति। त्यो तपाईँको पाँचवटा जुन पशु छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, त्यो पशुलाई बलि नदिएको हुनाले ऊ चाहिँ पशु भइदियो। पशुको हुलमा बसेर ऊ पनि पशु भयो। त्यसैले उसले आफ्नो आत्मतत्त्वलाई खोजेर पशुलाई बलि दियो भने अब त्यो काम, क्रोध, लोभ, मोह, अहङ्कार छैन, सबै समर्पण गरिदियो भने, भगवान्लाई चढाइदियो भने उसलाई तिनीहरूले दुःख दिँदैन। उसको आत्मा बोध हुन्छ, आत्मा ज्ञान हुन्छ, आत्मा साक्षात्कार हुन्छ र आत्मा आनन्द प्राप्त गर्छ र परमानन्द प्राप्ति गर्न सक्छ। यो पञ्चविकारलाई बलि दिनेलाई पञ्चबलि भन्छन्। यहाँ कुनै काट्नु ओर्नु मार्नु होइन, यो काहीँ पनि कुनै शास्त्रमा छैन। र जति पनि शास्त्रमा व्याख्या गरेका छ त्यहाँ कुण्डलिनीको व्याख्या गरेका छ। संस्कृतमा श्लोकहरू जति छन् बलि दिने त्यो सारा कुण्डलिनीको व्याख्या हो। त्यसै कारणले कुण्डलिनी भनेको हाम्रो भूगर्भ लिङ्गबाट, स्वयम्भू लिङ्गबाट ज्योतिर्लिङ्ग सहस्रारमा जाने प्रक्रिया हो। र त्यो प्रक्रिया हामीले अनुशासनबाट प्राप्त गर्छौँ, जति हाम्रा ऋषिमुनिहरूले अनुशासनबाट प्राप्त गरे। खान जानेर, बोल्न जानेर, सोच्न जानेर, हेर्न जानेर, सुन्न जानेर प्राप्त गर्ने। अहिलेका कलियुगका मान्छे नजानेका केही छैनन्, गर्न चाहिँ केही पनि गर्दैन। यो बुझ पचाउने जस्तो बदमास संसारमा अरू बिख केही पनि हुँदैन। उसलाई थाहा पनि छ र गर्दा पनि गर्दैन। नजान्नेलाई त के को दोष, जानेर बुझ पचाउनेलाई त 100 गुणा त्यसले भोग्नुपर्छ। आज जति पनि रोग लागेको छ, समस्या छ, शोक सुर्ता छ, कष्ट दुःख छ, त्यही रुद्रका गणहरूले सताएको। अनुशासन भङ्ग गर्यो कि रुद्रका गणहरूले सताउँछन्। त्यसैले जति पनि भूत प्रेत पिशाच राक्षस डङ्किनी बौसी भन्नुहुन्छ, तपाईँकै मानसिक विकारको कारणले आएको। र जबसम्म मानसिक विकार हटाउनुहुन्न तिनीहरूले तपाईँलाई अनुशासन सिकाउनलाई आइराखेको। यदि तपाईँलाई पिरो खाएर पेट दुख्छ भने 5 दिन हुन पाएको छैन, फेरि खान मन लागिहाल्छ। नखाइदिए नि त हुन्थ्यो नि, खाएपछि पेट दुख्छ भनेर थाहा त छ नि, तैपनि तपाईँलाई नखाइ मन मान्दैन, किनभने खाइरह पिरो किन छोड्ने, अस्ति पो पेट दुख्या त आज त खाइदिन्छु भने त खाइदिएको छ, अनि उसले पनि ल पेट दुखाइदिन्छु भने त दुखाइदिएको छ। त्यसै कारणले यहाँ कसले कसलाई धोका दिने, कसले कसलाई दुःख दिने, कसले कसलाई सुख दिने, सुख पनि तपाईँकै मन, दुःख पनि तपाईँकै मन, स्वर्ग पनि तपाईँकै मन, नर्क पनि तपाईँकै मन। त्यसैले ए मन के बन्छस् त नै बन, बनिरहेछ, तपाईँहरूले भोगिरहनु भएको छ। कसैलाई दोष छैन न देवी देवतालाई, उनीहरूले वचन विचार बुद्धि ज्ञानेन्द्रिय कर्मेन्द्रिय सबै दिइसकेका छन्। भगवान्ले दिन केही पनि छैन, त्यसलाई चलाउन मात्रै बाँकी छ हामीले। अब चलाउन हुती छैन भने त्यसले चलाउँछ। भनेको के त तपाईँलाई सदुपयोग गर्नलाई त्यो ज्ञानेन्द्रिय दिया। आँखा खराब होइन, आँखा हेर्ने विचार खराब, कान खराब होइन, सुन्ने कान सुन्ने मानिसको विचार खराब, हात खराब होइन, त्यो हात जथाभावी चलाउने भित्रको विचारको खराब, त्यो गोडा खराब होइन नचाहिने ठाउँ जानलाई, भित्रको मनको विचार खराब। त्यसैले कर्मेन्द्रिय ज्ञानेन्द्रिय खराब होइन, खराब त त्यसलाई चलाउन नजाने, होस गर्न नजान्ने, बेहोसमा हिँड्ने, बेहोसमा हिँड्नेलाई त हो नि नोकरले चलाउने, होइन भने जीवन अनुशासन हो। तपाईँले अनुशासन पालना गर्नुभयो भने अरूले पनि अनुशासन पालन गर्छ। बाआमाले आफूले बिहानै नुहाएर पूजा गर्यो भने छोराछोरीलाई पनि हाम्रो बाआमा सधैँ नुहाउँछ, हामीले पनि नुहाउनु पर्छ होला। आमाबाले एक दुईचोटि भने कि उनीहरूले पनि नुहाउनु थाल्छ। आमाबाले मन्त्र जप्न थाल्यो भने उनीहरूलाई नि किन जप्या होला, फाइदा भएर त जप्या होला, नत्र हाम्रो बाबा जप्छ पनि जप्ने। अब यहाँ त के छ भने आफूले पालन, आफू चाहिँ के पनि नगर्ने, जताभावी खाएर ए पूजा गर भन्यो अथवा उ गर्नु, उनीहरूले नि किन गर्छन्? आफू चाहिँ नगर्ने अर्काले गर भनेर गर्छ। यहाँ त तपाईँलाई माया चाहिन्छ भने पहिले अर्कालाई माया गर्नु, अनि तपाईँलाई अर्काले माया गर्दै त्यो चित्त बुझ्छ। आफूले आफूलाई माया गरे कहिले पनि चित्त बुझ्छ। आफूले आफूलाई के माया गर्नु, गरेकै छैन। कुकुर बिरालोले पनि गर्छ आफूलाई माया, अरूलाई माया गरोस् कि नगरोस्। मान्छे मायाले भरिया हुन्छ तर आफैलाई माया गर्न सक्दैन। उसले माया चाहिन्छ भने अर्कालाई जति धेरै माया गर्छ त्यति धेरै माया पाउँछ, अर्कालाई जति धेरै सेवा गर्छ अरूले पनि त्यति धेरै सेवा रिटर्न दिन्छ। त्यसैले विश्व ब्रह्माण्ड सेवा र प्रेमले बनेको छ। सेवा गरेपछि त्यसै प्रेम बढ्छ। आमाले खटेर मरेर काम गरेका छन् अनि छोराछोरी अलिकति ठेस लाने आ गरिहाल्छन्। बुझ्नेलाई त इसारा नै काफी रे, नबुझ्नेलाई जिन्दगी नै माफी रे। सद्ज्ञान चिन्ने अब सप्रिने सुध्रिनेलाई त इसारा नै काफी रे, अब बुझ्नु नचाहनेलाई त जिन्दगी नै माफी रे। देउताले त छोडिदिएका छन्, अब कुहिए कुहियो सडे सडे, देउताले नत्र सपारिहाल्थ्यो नि त्यसलाई। उसलाई सप्रिन मन लागेको छ भने किन सपार? के आत्माका देउता परमात्माले आफ्नो छोरछोरीको माया छैन र? अटेरीको उपाय नभएपछि के गर्नु? ल दुःख भोगे भोग, टाउको फुटाए फुटाए, ल जे गर्नुपर्छ। अनि सुकर्म गरे स्वर्ग जाला, कुकर्म गरे नर्क जाला, सब मैले टिकट काटेर ठिक पारिदिएको छु, आफ्नो कोसिस गर भनिदिएको छ, भइरहेछ। त्यसैले सजा र पुरस्कार प्रत्येक सेकेन्ड परमात्माले प्रत्येक व्यक्तिलाई दिइराखेको छ। जसलाई जे लिन मन लाग्छ प्र्याक्टिस गरिरहेछ, पाइरहेछ। अब अहिले त झन् सजिलो छ, रोग नलाग्ला भन्ने पिर, झगडा नहोला भन्ने पिर, पिर चिन्ता नबढ्ला भन्ने पिर यति धेरै छ अहिले मान्छेलाई। बिहानदेखि बेलुकासम्म टेन्सन टेन्सन टेन्सन, अब त रोगै हाइपर टेन्सन रे के के टेन्सन लागिसक्यो। अब यस्तो जिन्दगी के जिन्दगी, यस्तो बाँच्नु के बाँच्नु, यसलाई मृत्यु भन्छ। सास खुस्किनुलाई मात्रै मृत्यु भन्दैन, त्यो त निर्माण प्राप्ति हो सास खुस्किनु त। यो सियोले घोची घोची बाँच्नु पो मृत्यु त। सहस्त्रतिर सियोले घोचिरहेछ, यी अज्ञानका सियोले, यी अन्धकारका सियोले, त्यसबाट जोगिनु मात्रै जीवन हो। त्यसैले भगवान शिवले यी आत्मरूपी छोराछोरीलाई माया गर्नको लागि यो पञ्च महाभूत, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च शुद्धिको लागि यो पञ्चाक्षरी मन्त्र नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय यो मन्त्र दिनुभएको। र यो मन्त्र भनेको ओम भनेको सुमेरु, पाँचवटा अक्षर भनेको पाँचवटा रुद्राक्षको गेडा हो। त्यसैले भगवान शिवको पाँचवटा मुख हुन्छ। पाँचवटा मुखलाई एउटा एउटा मुखमा एउटा एउटा रुद्राक्ष खानुहुन्छ उहाँले। अनि त्यसमा मासतिर टाउकोमा चाहिँ नि चन्द्रमा लाछ, त्यो ओम हो। आदि मात्रै छ, पुरा भएपछि ओमकार हुन्छ। तपाईँ त्यहाँ गएर लीन भएपछि अनि ओमकार हुन्छ, नत्र उनको चन्द्रमा आदि मात्रै छ, त्यसमा आदि त जोड्नै बाँकी छ, अनि मात्रै ओम भन्छ। आत्मा परमात्मामा लीन भएपछि ओम भन्छ, नत्र अहिले शिवजीको चन्द्रमा आदि मात्रै छ, बिन्दु पनि छ, त्यसको आदि चाहिँ हैँसिया चाहिँ आत्मा चाहिँ हराइरहेछ, उनी पनि खोजिरहेछन् मेरो आदि चाहिँ कता गयो भनेर। अब कुन दिन आत्मा गएर लीन होला अनि त्यो ओमकार पूर्ण रूपले बन्ला। अब त्यो किन हराएको भने ओमकार स्वरूप हुनुपर्ने अहङ्कार स्वरूप भइदिएर हराइदिरहेछ। त त्यसै कारणले तपाईँ हामीले यो ओम नमः शिवायको मन्त्र जति बढी जप्न सक्छौँ त्यति जीवनमा पूर्णता प्राप्त गर्न सक्छौँ। आज तपाईँहरूले मैले साधना पत्रिकामा पनि दिएको थिएँ 3 घन्टा भनेर, तपाईँले 3 घन्टा होइन, त्यसका लागि 30 मिनट पनि आत्मा लीन भएर जप्नुभयो भने पूर्णता पाउनुहुन्छ। ज्ञान खुल्नलाई 2 सेकेन्ड लाग्छ, झिलिक्क बत्ती बलेपछि सिद्धियो संसारमा, फेरि त्यो बत्ती निप्दै निप्दैन। अनि निभ्या बत्ती अब कता तार सर्ट भए होला, कता कुइया तार होला, अब त्यो के गर्ने? स्विच जति थिचे नि बल्दै बल्दैन, किनभने त्यसमा चाहिँ नि कर्मेन्द्रियको विकार छ, ज्ञानेन्द्रियको विकार छ, काम क्रोध लोभ मोह अहङ्कार ती खराब चाहिँ होइनन्, चलाउन नजान्नु चाहिँ खराब।
लोभ छैन भनेर सबै दान गरिदिनुहोस्, भोलि खानै पाउनुहुन्न, त्यो पनि पाप लाग्छ। त्यसैले यहाँ त अहङ्कार गर्नुहुन्छ भने त्यसले चाहिँ नि पुरुषार्थ गर्न सक्छ, म पनि गर्छु भनेर गर्नको लागि अहङ्कार दिएको। त त्यसैले यो संसार चलाउनलाई यो काम दिएको। कामको जब दुरुपयोग हुन्छ अनि त्यसको जिन्दगी नै दुरुपयोग भएर जान्छ। र काम खराब होइन, क्रोध खराब होइन। दुर्गुणलाई जितेर छोड्छु भनेर क्रोध गर्नु पनि दुर्गुण जित्न सकिन्छ। लोभ पनि खराब होइन, मात्रा मिलाउनुको लागि दिएको। अहङ्कार पनि खराब होइन, म पुरुषार्थ गरेर देखाउँछु भनेर अहङ्कार गर्नु जीवनको परमानन्द हो। त्यसैले खराब केही पनि छैन। चलाउन नजान्नु खराब, बोल्न नजान्नु खराब, खान नजान्नु खराब। नमिठो भनेर नखायो रिङ्गटा लाग्छ, मिठो भनेर धेरै खायो पेट दुखेर भएको तागत पनि जान्छ। खाने कि नखाने त अब खान जान्ने। कहाँ अस्ति एकजना भन्नुहुन्थ्यो, कहाँ आजकल बिहेको पार्टी खान गएर पुलाउ खाएर गुरु रातभरि सुत्न 3 दिन भयो भनेर अब तागत भर्न गएको, अब भरिगयो नि, टन्नै भइगयो नि। त्यसैले अब त्यो खानेकुरो त खराब होइन, म भोको खान नपाएर मरिरह होला, बरु त्यसले एक गाँस खान पाए त त्यसको हुन्थ्यो नि। त्यो एक त अन्नपूर्ण मातालाई धेरै लिएर खेर फाले, अरू नपच्ने बढी खायो, अब त्यो मातालाई हेला गरे फेला पऱ्यो नि। अब त्यो के अन्न खराब हो र? अन्नले आजसम्म कसैलाई खराब गरेको छ? ऊ पश्चिमतिर खान नपाएर तडपिरहेछन्, यहाँ खान पाएर खेर फालिरहेछन्, के गर्ने? अन्न खराब होइन, अन्नको सराप लाग्यो, खान नजाने भएर, बोल्न नजाने भएर पिर पर्या, हेर्न नजाने भएर दोष लाग्यो। हेर्दाखेरि पनि होस पुर्याउनु पर्छ। एकचोटि सट्टै हेर्दा कसैले हेरिरहनु किन हेऱ्यो भनेर रिसाइहाल्छन्, किन हेर्न पनि जान्नुपर्ने। यो संसारमा त जे पनि जानेन कि दुःख पाइहालिन्छ। अब हिँड्न खुट्टा छ भनेर आजै 10 कोस हिँड्छु भने त 3 दिन थला पर्नुहुन्छ। बानी लाउनुहोस् त 10 कोस के 20 कोस नै हिँड्न सक्नुहुन्छ। त यो सबै अभ्यासबाट हुने कुरा हुन्। त्यसैले यो पञ्चाक्षरी भनेको पञ्चतत्त्वलाई शुद्धि गर्ने मन्त्र हो र परम तत्त्वमा लीन हुने मन्त्र हो। यसबाट विश्व ब्रह्माण्डको सम्पूर्ण शक्तिलाई प्राप्त गर्न सकिन्छ, शिवमय बन्न सकिन्छ। अहिले जीवमय हुनुहुन्छ, त्यसलाई चाहिँ नि तपाईँले परिमार्जन गरेर शिवमय बन्न सक्नुहुन्छ। अहिले नर हुनुहुन्छ, त्यसलाई परिमार्जन गर्नुभयो भने नारायण बन्नुहुन्छ। त्यसैले यी सम्पूर्ण चिज आज पशुपति जानुहुन्छ, शिवरात्रिको दिन भनेर यसो झार तिरेर घुमेर आउनुहुन्छ। अनि शिवको परिक्रमा गरेर शवका शव, जिउँदोमा नि शव, मरेर नि शव, शिव चाहिँ कहिल्यै बन्नु भएन। भगवान् शिवले आफ्नो आत्मरूपी छोराछोरीलाई शव देख्नै चाहँदैन। शव भनेको अज्ञानता, शिव भनेको सद्ज्ञान। त्यसैले सद्ज्ञान शिवमा भएको हुनाले उनी जहिले पनि आनन्द परमानन्दमा छन्, उनी शिव स्वरूप भएर अनि सबै हुन् भनेर उनले पनि आफू पलेटी कसेर देखाएको, मेरो छोरछोरीले नि यसै गरिरहे, आफ्नो स्वरूपलाई चिनुन्, सबलाई होइन शक्ति स्वरूपा शिवलाई चिनुन् भनेर। त्यसै कारणले अज्ञानता हुन्जेलसम्म ज्ञान हुँदैन, ज्ञान आइसकेपछि अज्ञानता हुँदैन। अब त्यो अज्ञानता लिने कि ज्ञान लिने त तपाईँकै जिम्मामा दिया छ। आजैदेखि सङ्कल्प गरेर दुर्गुण, दुर्वचन, दुर्विचार, दुर्व्यवहार, दुष्कर्म गर्दिनँ भनेर सङ्कल्प गर्नुहोस्, तपाईँलाई शान्ति हुन थाल्छ। आज त भ्याइन भोलि गर्छु, भोलि त भ्याइन भोलि गर्छु भन्नु, काको दिन पनि भोलि नै हुन्छ, केही फरक पर्दैन। त्यसैले सद्ज्ञान, सद्गुण, सद्वचन, सद्विचार, सद्व्यवहार, सत्कर्म गरे संसारको कुन चाहिँलाई मन पर्दैन। जति खर्च गर्यो त्यति साउ ब्याज बढ्थ्यो। दुर्गुण, दुर्विचार, दुर्वचन, दुर्व्यवहार, दुष्कर्म कसलाई मनपर्छ? न तपाईँलाई मनपर्छ, न त्यो कुरा अरूलाई मनपर्छ। तपाईँ अरूलाई त्यही बाँडिरहनुहुन्छ, त्यही उसले फिर्ता दिइरहन्छ, त्यही भकारी भर्नुहुन्छ, त्यसैमा डुबेर मर्नुहुन्छ। त्यसैले हुन त आज शिवको दिन हो। शिवको दिन भनेको सबैलाई मैले के सिकाउँ, यी जिउँदा लासहरू बाँच्नै जानेका छैनन्, हाँस्नै जानेका छैनन्। त्यसैले शिव हुन मात्रै मैले सिकाए पुग्छ। यहाँ मैले अर्थ यहाँ शिवका श्लोक र वाचन गरेर यहाँ मनोरञ्जन गर्नु होइन। उसकै दुर्गुणले उसैलाई मनोरञ्जन गरिरहेछ, दुर्गुण हटाउन सकेका छैन। अब सद्गुण कहाँबाट आओस्, कसले दिने? अब कचौरा सफा भए पो त्यहाँ के अरे चाहिने गाईको दुध राख्नु। अब त्यहाँ त सबै फोहोर मैलाले भरिरहेछ, नाक थुनेर उही हिँडिरहेछ, अब त्यहाँ कसरी दुध राख्ने? दुधले शीतलता शान्ति देला, इच्छा तपाईँको। त्यसैले भगवान शिवले तपाईँहरूलाई आजै अहिलेदेखि नै सद्बुद्धि दिउन्, सद्ज्ञान दिउन्, सचेतना दिउन्, सचिन्तन दिउन्। र म फेरि पनि सङ्कल्प गराउँछु, विकल्पलाई मृत्यु भन्ने गरेको छु, सङ्कल्पलाई जीवन। तपाईँ मानिस हो, मानिसको तपाईँमा गुण छ र तपाईँ मानिसबाट पुरुष, पुरुषोत्तम नारायण बन्न चाहनुहुन्छ भने सङ्कल्प चाहिँ गर्नुपर्छ। सङ्कल्प गर्नुहुन्न भने विकल्प तपाईँको मृत्यु हो। किनभने दुर्गुण बटुल्नलाई यहाँ ट्रेनिङ लिनु पर्दैन, दुर्गुण बटुल्नलाई साइत कुर्नु पर्दैन। यदि सद्गुण लिने क्षमता छैन भने दुर्गुण खोजिरहन नि पर्दैन। सुकिलो लुगा मैल्याउनलाई भित्ता दल्नु पर्दैन, त्यसै पनि मैलिन्छ, मैल खोज्न हिँड्नु पर्दैन। सुकिलो हुनलाई चाहिँ नि पहिले साबुनले लुगा धुन सक्ने क्षमता चाहिँ चाहिन्छ, नत्र सुकिलो लाउन नि पाइँदैन। देखिने नदेखिने विचारहरूले पनि मनलाई र शरीरलाई मैल्याइदिन्छ। र त्यसै कारणले आकुलता व्याकुलता तत्परता, आज शिवरात्रिको दिन म भगवान् शिवको दर्शन गरेरै छोड्छु भन्ने अठोट चाहिन्छ। होइन आज नपाए अर्को शिवरात्रि आउला, अर्को नभए यो जुनीमा मऱ्यो अर्को शिवरात्रि आउला भनेर कुर्नु नभए। म प्रवचन गर्दिनँ, शिवपुराणका श्लोकहरू ल्याउँदिनँ, यहाँ तपाईँहरूकै श्लोक बुझाउन सकेर तपाईँहरूमा परिवर्तन भयो, म त्यसै खुसी छु। मेरा शिव त तपाईँकै हृदयमा आत्मा भएर बसेका छन्, तिनकै पूजा गरेर चित्त बुझाएर बसेका छु। तपाईँहरू जस्तो पशुपति पनि जानु पर्दैन, हृदयमा आत्मा भएर भगवान् शिव बस्नु भएको छ। म देख्न सक्छु, तपाईँ देख्न सक्नुहुन्न, फरक त्यति मात्रै हो। तर त्यहाँ शिव राखेर पनि शिवलाई टिक्न नसक्ने आगो र सिस्नोले पोलिरहनु भएको छ। तपाईँका दुर्गुणले, दुर्विचारले, दुर्व्यवहारले, दुष्चिन्तनले शिवजी बाध्य भएर बसेका छन्, कहिले सास खुस्केला र आफ्नो ठाउँमा शिवपुरी जाउँला भनेर। किनभने यसलाई चाहिएन छ, बसेर के गर्ने, बसी टिक्नु हुन दिएको छैन। भगवान्ले सबै वचन बोली शान्ति आत्मा हृदय कर्मेन्द्रिय ज्ञानेन्द्रिय सबै दिया छ। अब नभए केही छैन, लुलो लङ्गडो अन्धो खरन्डो बौला पनि होइन। अब तै पनि उहाँ चौरी परिरहेछ, हाँस्न पनि जाने छैन, बोल्न पनि जाने छैन, आफूलाई कत्रो टेन्सन भनेको छ, क्या हो त्यो टेन्सन? या टेन्सन कहिल्यै लिन नसक्ने, टेन्सन कहिल्यै छोड्न नसक्ने। अब प्र्याक्टिस जे गरेको छ त्यही भएको छ, नत्र सियो ल्याएको थिएन, सियो लानु छैन। यहाँ के लानु छ? यही ज्यान त यहीँ छोडेर जाने छ भने अब के खोजेको थियो, किन के को लागि चाहियो त सबै थोक? यति पनि धन्य पूर्वजन्ममा गरेका कारणले यो घर, यो स्थिति, यो परिस्थिति छ। यसमा अब पुरुषार्थ गरेर जति बढ्छ प्रभुलाई साक्षी राखेर गर्दै जानु पर्यो। होइन भने यही भएकै चिजमा शान्ति आनन्द नपाए नभएको चिज दिएर नि तपाईँहरूलाई कहिल्यै शान्ति आनन्द हुँदैन। किनभने खुट्टै देख्दा चाल पाइसकेँ, नहुँदा नि त्यत्तिकै थियो, अलिकति हुँदा नि त्यत्तिकै छ। पहिले चाहिँ नि भएन भनेर पिर, अहिले भएको भन्दा धेरै नहोला भनेर पिर, र भएको पनि जाला फेरि नभएको जस्तो होला भनेर पिर। अब पिरै पिरा, पिर गर्नु पिरा बहनु। अब अर्थकमा बहने फुर्सद छैन, टाउको समाउनु पिरा बहनु। अब पिर बोकेपछि पिरा बहनु पऱ्यो नि। त त्यसैले गर्दाखेरि तपाईँ आफ्नो आत्मालाई धोका नदिनुहोस्। आत्मालाई धोका दिनु नै परमात्मालाई धोका दिनु हो। त्यसैले आफ्नो आत्मालाई शान्ति दिनुभयो भने आत्माले शान्ति पाउने बित्तिकै तपाईँको शरीरले, मनले, सबैले शान्ति पाउँछन् र तपाईँले बोलेका वचनले अरूले पनि शान्ति पाउन। तपाईँभित्र शीतल छ भने तपाईँले बोलेका वाणी पनि शीतल हुन्छ र अरू पोल्या मुटुमा पनि शीतल पुग्छ। तपाईँको वाणीमा आगो छ भने तपाईँले त पोल्छ पोल्छ, अर्को शीतल भए मुटुमा पनि पोल्छ। यस्तै छ संसार। त्यसैले पशुपतिलाई अथवा शिवजीलाई जल किन चढाइरह्यो भने शीतल पार, शीतल, धैर्य धैर्य बनेर त्यो सिकाएको त्यो जलै हालिरहेको त्यो चिसा जल चढेर के काम, त्यो भित्र आत्मालाई शीतल बनाउन सिक, धैर्य र सद्वचन, सद्विचार, सद्व्यवहार, सत्कर्म, यी सारा चिज के हुन् त? सद्गुणहरू। यो चाहिँ नि शिवको पञ्चाक्षरी मन्त्र हो। त्यो धारण नगर्ने। सद्वचन, सद्विचार, सद्व्यवहार, सत्कर्म, सच्चरित्र, यो शिवको पञ्चाक्षरी मन्त्र हो। त्यसलाई पालन गर, पूर्णता पाऊ। तिमीले नमः शिवाय नमः शिवाय भन्ने बानी बेहोर जाँदा के पाउनु, के को शान्ति र आनन्द? यहाँ भोगेर शान्ति आनन्द पाउने भए किन काम गरिरहनु पर्छ? उही आउँछन् म कहाँ साधना गर्नलाई, लक्ष्मी सिद्धि गर्न पर्यो रे, अष्टलक्ष्मी सिद्धि गर्न पर्यो रे, कुबेर सिद्धि गर्न पर्यो रे। कुबेरको भण्डारै उहीभित्र छ। अब कुबेर भगवान् शिव भए त शिवले अर्डर दिएपछि कुबेरै पाइहाल्छ नि, लक्ष्मी पाइहाल्छ नि। अनिखेर उसलाई बाहिर चाहिएको छ, पाएर फेरि शान्ति हुँदैन, अशान्तिको फेरि भण्डाफोर हुन्छ त्यहाँ त।
पहिले एक नहुँदा एउटै पिर थियो, धेरै भएपछि त झन् धेरै पिर। त्यसैले अब मान्छेले बाँच्न जानेन, हाँस्न जानेन, खान जानेन, बोल्न जानेन भने बाँच्न पनि जानेन, त्यो जिम्दैमा मरिराखेको छ। त्यसैले यो आजको पञ्चाक्षरी मन्त्रको म तपाईँहरूलाई दीक्षा दिन्छु र सङ्कल्प गर्नुहोस्, आजदेखि सप्रिनुहोस्, आजदेखि सुध्रिनुहोस्, आफ्नो आत्मा शिवलाई धोका नदिनुहोस्। शिवलाई धोका दिनुभयो भने जीवले पनि धोका पाउँछ, अनि जीवात्माले धोका पायो भने परमात्माले नै धोका पाउँछन्। त्यसैले तपाईँले शिवलाई प्राप्त गर्नुभयो भने जीव नै शिवमा परिणत हो। र म जे भन्छु म सँगसँगै कोसिस गर्नुहोला। म श्री परमपिता परमात्मा जगद्गुरु देवादिदेव भगवान हरिहर तथा जगतमाता पराम्बा जगदम्बिके महाकाली महालक्ष्मी महासरस्वती भुवनेश्वरी गुजेश्वरीलाई साक्षी राखेर आजै अहिलेदेखि आत्मैदेखि दृढ सङ्कल्प प्रतिज्ञा गर्दछु कि म आफ्नो तन मन वचन सम्पूर्ण आत्मा जगद्गुरु विश्वका पालनहार परमात्मा श्री गुरु सदाशिव आत्मस्वरूपको चरण कमलमा अर्पण गर्दा पूर्ण आत्मा शक्तिका मूलाधार परमात्मा शिव जसरी जीवन र मृत्यु पर्यन्त पनि केवल उहाँकै आधारमा चल्ने हुनाले आजै अहिलेदेखि उहाँको शरणागत हुँदै आफ्ना सम्पूर्ण नराम्रा दुर्गुण, दुर्भावना, दुर्व्यसन, दुर्व्यवहार, अशुद्ध, खराब वचन, विचार, व्यवहार, बानीहरूलाई आजैदेखि त्याग्दछु र सद्वचन, सद्विचार, सद्व्यवहार, सत्कर्म, समयको पूर्ण अनुशासन, सन्तुलन कायम राख्दै आत्मैदेखि पालना गर्नेछु। आफ्नो तन, मन, वचन, आत्मा, परमात्मा, परमेश्वर प्राप्तिमा आफ्नो नराम्रो राक्षस पशुभाव क्रियाकर्म आजैदेखि छोडेर आत्मभावमा, शिवभावमा पूर्ण रूपेण लगाउनेछु। आजै अहिलेदेखि गुरुप्रसाद मन्त्रको माध्यमबाट म श्री गुरु सदाशिवलाई शरीर रूपी मन्दिरको पूजा कोठामा स्थापित गर्दछु। आजै अहिलेदेखि मैले सकेसम्म हुनेसम्म शरीर शुद्धि, खानपान शुद्धि, सङ्गत शुद्धि, विचार शुद्धि, व्यवहार शुद्धि, आर्थिक शुद्धि तथा वचन शुद्धि गर्नेछु। म मेरो इष्टदेवता, कुलदेवता लगायत सम्पूर्ण 33 कोटी देवी देवताहरू, पितृगण, सम्पूर्ण ऋषिगण, सम्पूर्ण गुरुगण तथा मेरा सामु रहेका प्रत्यक्ष देवहरू सूर्यदेव, अग्निदेव, वायुदेव, वरुणदेव, पृथ्वी माता र आकाशदेवलाई आत्मा, परमात्मा, शिव आत्मैदेखि दृढ प्रतिज्ञा गर्दछु। म श्री परमगुरु सदाशिव आत्मत्व मन्त्र आत्मैदेखि अखण्ड अविरल मानसिक जप गर्नेछु र हाम्रा पुर्खा ऋषिमुनिले झैँ शक्ति, सामर्थ्य, पूर्णता प्राप्त गर्नेछु। म पूर्ण श्रद्धा, भक्ति, प्रेम, रुचि, आदर, आत्मविश्वासका साथ आत्मा गुरु सदाशिवलाई सदा सर्वदा हृदयको सिंहासनमा धारण गर्नेछु र आफ्नो जीवनलाई पुरुषार्थी, सार्थक र पूर्ण बनाउनेछु। म कुनै डर करले होइन, पूर्ण रहरले, स्वेच्छाले आत्मा गुरुको मन्त्र ग्रहण गर्दैछु। मैले आफूले जाने बुझेसम्म सम्पूर्ण नियम अनुशासनलाई आत्मैदेखि पूर्ण पालना आत्मविश्वासपूर्वक गर्नेछु। मैले आत्मा, परमात्मा र मृत्युलाई साक्षी राखेर आजैदेखि यदि आफूले आफ्नै आत्मारूपी शिवलाई धोका दिने, नराम्रो खराब बानी गर्ने गरेको पाइएमा प्रभु परमात्मा सदाशिवले दिएको कुनै पनि ठुलोभन्दा ठुलो सजाय भोग्न सधैँ तयार छु। म आफू र आफूभित्रको सत्य आत्मशक्तिलाई नचिनुन्जेल अन्य कुनै व्यक्ति शत्रुको पनि आलोचना नचाहिँदो कुरा गर्ने छैन। आफूमा सद्ज्ञान, सद्गुण, देवभाव, देव प्राप्त गर्न कुनै पनि कष्ट, दुःख, सुख, मिठो पिठोको ख्याल गर्ने छैन। राम्रो नराम्रो समय भन्ने छैन। प्रभुको प्रसाद, तपस्या, परीक्षा सम्झेर प्रसन्न भई प्रभुलाई नै साक्षी राखेर ग्रहण गर्नेछु। साथै कुनै पनि रिस, राग, क्रोध नराखी परमेश्वरले दिनुभएको सम्पूर्ण परिवारलाई माया गर्नेछु। मान्यजनको आदर कदर गर्नेछु। गृह मन्दिरको देवतालाई पूजा गर्नेछु। गृहस्थी जागिर पूर्ण रूपले जे जस्तो अवस्थामा छ भाग्य सम्झेर रिस क्रोध नराखी हाँसी खुसी अरूलाई दोष नलगाई प्रसन्न हुँदै परमपिता परमात्मा हरिहर महादेव पशुपतिनाथ तथा जगतमाता पराम्बा पार्वती जगदम्बिके तथा गुरुले मलाई आजै अहिलेदेखि पूर्ण शक्ति, सामर्थ्य, ज्ञान, चेतना, स्वस्थता, उन्नति, प्रगति, सहस्रार भेदन, कुण्डलिनी जागरण गरिदिनुहोस् भनी प्रार्थना, आराधना, साधना गर्दै आजै अहिलेदेखि आफ्नो आत्मा र परमात्मा श्री गुरु प्राप्तिमा पूर्ण रूपले आकुलता, व्याकुलता, तत्परता साथ लागेर प्रत्येक कार्यमा आफ्नो अहंकार होइन, अबदेखि खाँदा, बस्दा, सुत्दा, हिँड्दा, काम गर्दा हर घडी पनि आत्मालाई अनुशासनपूर्वक प्रभुलाई नै जिम्मा लगाएर कार्य गर्नेछु। म आजैदेखि प्रभुमय, देवभावमय, शिवमय नयाँ जीवन, पूर्ण जीवन, आनन्द जीवन बनाउन हर हालतमा कोसिस गर्नेछु भनी दृढ सङ्कल्प साथ आत्मा, परमात्मा, मृत्युलाई साक्षी राख्दै पूर्ण प्रतिज्ञा गर्दछु। र अब म मन्त्र जप्ने तरिका सिकाउँछु। ढाड सोझो गर्नुहोस्, घुँडामा यसरी ज्ञान मुद्रामा हात राख्नुहोस्। नमः नमः शिवाय, नमः शिवाय। पाँचवटा औँला पञ्चाक्षरीको प्रतीक हो। त्यसै कारणले यो पञ्च विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो नाश गरिदिनुहोस् र मेरो शक्तिको विकास गरिदिनुहोस्। दाहिने हातले विकास गरिदिनुहोस्, देब्रे हातले नाश गरिदिनुहोस्। यो दुईटा मिलेर हाम्रा दुर्गुण जान्छ, सद्गुण भरिन्छ अनि सत्पुरुष बन्छ, सद्नारी बन्छन्। त्यसै कारणले यो प्रतीकलाई सम्झेर तपाईँहरूले यसमा ओम भनिराख्नु पर्दैन, खालि पाँचवटा अक्षर मात्रै गरे हुन्छ। नमः शिवाय, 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 नमः शिवाय। यो मन्त्र एकदम छिटो पनि होइन, ढिलो पनि होइन। यहाँ आज्ञा चक्रमा एउटा पहेँलो ज्योति चाहिँ बलिराखेको हुन्छ, ती चाहिँ नि भगवान शिवलिङ्गको छ र त्यही ज्योतिलाई यो मन्त्र जप्दै अब तपाईँले सम्झिन सक्नुभयो भने न भनेको मूलाधार, म भनेको स्वाधिष्ठान, सी भनेको मणिपुर, बा भनेको अनाहत, य भनेको हृदय चक्र, के अरे विशुद्ध चक्र।
त्यो सम्झे पनि हुन्छ, नभए त्यो सम्झिरहनु पर्दैन। केवल आज्ञा चक्रमा ज्योतिर्लिङ्ग सम्झेर ढाड सोझो गरेर नमः शिवाय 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 नमः शिवाय। यो प्रेसर कुकरमा सीको सिटी लाग्छ, नमः गरेर, अनिखेर जब त्यो पाकिसक्छ अनि आनन्दले त्यो ज्योतिको चाहिँ दर्शन हुन्छ। प्रेसर कुकरमा हालेर पहिले त हावा भरिनु पर्यो, नमः शिवाय नमः शिवाय अलिअलि गरेर सिटी लाग्दै जान्छ। त्यो लीन भइसकेपछि अब त्यहाँ बेसरी कराएर सिटी लगाएपछि ज्योतिर्लिङ्गको दर्शन हुन्छ। त्यसैले यसलाई चाहिँ नि तन मन आत्मा लाएर एकाग्र चित्तले 30 मिनटदेखि लिएर अब 3 घन्टासम्म जग्दाखेरि यो 30 मिनट गर्नुभयो भने 30 सेकेन्ड, 30 सेकेन्डमा अब 3 सेकेन्ड मात्रै तपाईँले अनुभूति गर्नुहुन्छ भने 3 घन्टा जप्नुभयो भने 3 मिनट यसको चाहिँ नि दर्शन गर्ने चान्सेस हुन्छ। 3 सेकेन्डभित्र तपाईँले दर्शन गरिसक्नुपर्छ, नत्र भने फेरि तपाईँका इन्द्रियहरूले तपाईँलाई चाहिँ नि सताउनेछन् र तपाईँले बुझ्न सक्नुहुन्न। त्यसैले यहाँ चाहिँ नि एकदम ज्योतिर्लिङ्ग जागृत भएको सम्झिने, जस्तो रङको होस् केही फरक पर्दैन, ज्योतिर्लिङ्गलाई सम्झेर त्यसैलाई एकाग्र चित्तले सम्झेर नमः शिवाय नमः शिवाय नमः शिवाय, यो कराएर भने नि हुन्छ, मनमा नै भने नि हुन्छ। फेरि यहाँ न कराएर भन्न नहुने के भने त्यतै नअड्किनु। तपाईँलाई कराएर सजिलो लाग्छ कराएर, नकराएर सजिलो लाग्छ नकराएर, जसरी भए पनि तपाईँले एकाग्र चित्त भएर हुनुपर्छ, एकदम ढाड सोझो गरेर। किनभने शिवजी पशुपतिमा बस्दैनन्, आत्मा नै शिवजीको मूल स्वरूप हो। र गुरुले यसो त्यो फोहोर मैला पन्छाएर ल हेर तिमी शिवको अंश शिव स्वरूप होइन भनेर गुरुले देखाइदिनु, नयाँ काँडा हालिदिनु गुरुले। पहिल्यै छँदैछन् नि शिव, अर्को हाल्नै पर्दैन, त्यहाँ शिव छन्। अनि त्यो नबुझुन्जेल गुरु बिचमा बसेर यो तिम्रो शरीर, यो तिम्रो मन, यो तिम्रो आत्मा, यो तिम्रो परमात्मा भनेर बिचमा सिकाउने सबै त्यहीँभित्रै छ नि। म भित्र छ भने तपाईँभित्र पनि छ नि, त्यहाँ काहीँ नयाँ खोजेर ल्याउनै पर्दैन। मैले त फोहोर पन्छाएर ल हेर तिमी यहाँनिर छौ, तिमी शिव स्वरूप नै हो, शिवकै परमात्मा शिव हो, सहस्रारमा बस्छन्, तिमी आत्मा हो, यहाँ हृदयमा बस्छौ। यहाँ आत्मा छ, यहाँ परमात्मा छ। सदाशिवलाई हेर्ने भए आत्मालाई चिन, आत्मालाई चिन्यो भने तिमीले परमात्मा आत्मालाई यहाँ पाउँछौ। सूक्ष्म शरीर यहाँ हुन्छ, स्थूल शरीरको आत्मा यहाँ हुन्छ, सूक्ष्म शरीरको आत्मा यहाँ हुन्छ। त्यसैले अझ सूक्ष्माति सूक्ष्म शरीरको आत्मा चाहिँ यहाँ टुप्पीमा हुन्छ। अब यो आत्मा पनि तीन ठाउँमा बस्छ, जति परिमार्जन हुँदै जान्छ त्यो माथि माथि चढ्दै जान्छ, सहस्रारमा पुग्छ। अनि एउटैमा लीन हुन्छ। यो स्थूल शरीरको आत्मा यहाँ सूक्ष्म शरीरको आत्मामा जोडिन्छ, अनि त्यो सूक्ष्म शरीर र स्थूल शरीरको आत्मा सहस्रार आत्मामा जोडिन्छ, अनि शिवसँग जोडिन्छ। यहाँ बाहिरको प्रक्रिया हुँदै होइन, भित्रको प्रक्रिया। त्यसैले जति लीन हुन सक्यो, पहिले त स्थूल शरीरको आत्मलिङ्गलाई थाहा पाउनु पर्यो, अनि सूक्ष्म शरीरको आत्मलिङ्गलाई थाहा हुन्छ, अनि त्यसपछि सूक्ष्माति सूक्ष्म अथवा सूक्ष्मातीत अवस्थाको शिवलाई मा गएर लीन भएपछि थाहा पाउन सकिन्छ। त्यसैले यो तिनटैलाई मिलाउने चाहिँ आज्ञा चक्रै हो, किनभने हाम्रो इडा पिङ्गला सुषुम्ना मूलाधारबाट यहीँ गएर मिसिन्छ। अनि यसपछि एउटा चाहिँ नि सहस्रारपट्टि जान्छ, अनि एउटा चाहिँ यता फेरि मूलाधारपट्टि फर्किन्छ यहाँ आज्ञा चक्रबाट। त्यसै कारणले यहाँ नै ध्यान गर्दा अझ छिटो लाग्ने भावनाले मैले अनाहत चक्रमा नगरिकन आज्ञा चक्रमा गरेको। त्यसैले ढाड सोझो गरेर एकछिन म 15 मिनट जति गर्छु, तपाईँहरूले एकाग्र चित्त गर्नुहोला। ढाड सोझो गर्ने, तपाईँले फेरि पलेटी चाहिँ गर्नु कस्नुपर्छ, यहाँ पद्मासनै बस्नुपर्छ, यहाँ फेरि खुट्टातिर दुख्न थाल्यो के को मन्त्र जानु। त्यसैले सजिलोसँग जेबाट हुन्छ बडा ढाड सोझो गरेर ज्ञान मुद्रा धारण गर्ने, एकदम एकाग्र चित्तले आँखा चिम्लेर आज्ञा चक्रमा हेरेर तपाईँहरूले कोसिस गर्नुहोला। म कराएर भन्छु, मसँग चाहिँ तपाईँहरूले आँखा चिम्लेर गर्नु। नमः शिवाय, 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 नमः शिवाय। शिव तिमी कहाँ गयौ? ममा लीन हौ या म तिमीमा लीन हुन्छु। नमः शिवाय, हे शिव तिमी कहाँ गयौ भनेर नम भने पार्वतीले नमस्कार गरेर आफ्नो शिवलाई खोज्दैछिन्। त्यसैले पार्वती चाहिँ नि नम दुईवटा अक्षरले बनाएका छन्, शिव तिनवटा अक्षरले बनाएका छन्। त्यसैले यो पाँचवटै अक्षर नभइकन ब्रह्माण्डमा शान्ति आनन्द हुनै सक्दैन। त्यसैले एउटा अक्षरको कमीले गर्दा पार्वती विह्वल भएर शिवलाई पुकार्दैछिन्। त्यसैले उनले पार्वतीको नाम नम हो, भगवान सदाशिवको नाम शिवाय हो। पार्वतीले तिमी शिवाय मैले केही पाउनै सक्दिनँ, तिमी शिवाय मैले केही देख्नै सक्दिनँ, तिमी शिवाय मेरो कोही पनि छैन भनेर नम पार्वतीको नाम हो। र हे शिव तिमी शिवाय मेरो कोही पनि छैन उनले प्रार्थना गर्दैछन्। त्यसैले नाभि चक्रमा कोसिस गर्ने। र यसमा सको उच्चारण अलि लामो हुनुपर्छ, नाइटोमा अलिअलि दुख्ला, त्यसले केही फरक पर्दैन। र यहाँ त चिटचिटी पसिना पनि आउन सक्छ, कोसिस गरेर हेर्ने। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। सास मैले भित्र लिँदा नम, बाहिर छोड्दा शिवाय। तपाईले चाहिँ यहाँ मुखले उच्चारण गर्नु पर्दैन, तर त्यो सम्झिनु पर्यो। छोड्दा शिवाय, लिँदा नम, भित्र लिँदा नम, बाहिर छोड्दा शिवाय, भित्र लिँदा नम, बाहिर छोड्दा शिवाय। र अब सुरु गर्नुहोस् आँखा चिम्लेर, एकदम जति सकेको लामो सासले। बाहिर छोड्दा शिवाय, भित्र लिँदा नम। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। शिव शिव। ल अब आँखा खोल्नुहोस् र व्यवस्थित हुनुहोस् आफ्नो अनुकूलता अनुसार। व्रत बस्नेले ठिकै छ, व्रत नबस्नेले धेरै खाएर नगर्नु। यो धेरै खाएर गऱ्यो भने पेट दुख्छ, त्यसैले अब ठिक्क खानु। अब व्रत बसिया छ भने त खानै परेन, अलिकति लाइट खानु, लिक्विड खानु। ठोस खायो भने यो मन्त्र उच्चारण हुँदैन। र कोसिस गर्नु 30 मिनट, 1 घन्टा, अब 2 घन्टा, 3 घन्टा, यो तिनटै फेजलाई, तिनटै आयामलाई। किनभने नम त प्रार्थना मात्रै हो, यहाँ शिवाय शिवाय शिव, अब शिव आए नमस्कार गर्न पर्यो भने भित्र शिवाय बाहिर, नम भित्र, भित्रैदेखि नम गर्न पर्यो, बाहिरबाट शिव आयो भनेर। त्यसैले यो चाहिँ श्वासबाट गर्ने। शिव शिव शिव।